भोलि मंगलबार दक्षिण कोरियामा देशको 21औं राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सामान्य अवस्थामा 5 वर्षको कार्यकाल रहने भए पनि 2022 को मार्च 9 मा भएको निर्वाचनबाट निर्वाचित राष्ट्रपति युन सक यलमाथि महाअभियोग लागि पदच्युत भएसँगै 3 वर्ष 3 महिनामै अर्को निर्वाचन हुन लागेको हो। यो निर्वाचनले करिब 6 महिनादेखि कोरियामा जारी राजनैतिक उथलपुथल, अनिश्चितता र खस्कँदो अर्थतन्त्रलाई सुधार्ने विश्वास गरिएको छ। निर्वाचनमा विभिन्न दलका उम्मेद्वारहरूले उम्मेदवारी दिएको भए तापनि खास गरी डेमोक्रेटिक पार्टीका ली जे-म्यङ र पिपुल्स पावर पार्टीका किम मुन्सो बीच मुख्य प्रतिस्पर्धा हुनेछ। 61 वर्षीय ली जे-म्यङ यसअघि 2022 मा भएको राष्ट्रपति निर्वाचनमा युन सक यलसँग पराजित भएका थिए भने अर्का उम्मेद्वार किम मुन्सु यसअघिकै सरकारमा श्रम तथा रोजगार मन्त्री थिए। कोरियाली समयअनुसार मंगलबार बिहान 6 बजेदेखि मतदान सुरु हुनेछ भने साँझ 8 बजेसम्म मतदान गर्न सकिनेछ। मतदानका लागि देशभरिमा 14,295 मतदान केन्द्र तोकिएका छन्। मतदान सकिए लगत्तै साँझ 8:30 बजेबाट मतगणना सुरु हुनेछ। मतगणनाका लागि मात्रै 70,000 कर्मचारी खटाइएको छ। बुधबार बिहानसम्म मतगणना सकिने र देशले नयाँ राष्ट्रपति पाइसक्ने अनुमान गरिएको छ। यता निर्वाचन अगावै गरिएका विभिन्न सर्वेक्षणहरूले भने डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे-म्यङ विजयी बन्ने प्रक्षेपण गरेका छन्। त्यस्तै पिपुल्स पावर पार्टीबाट निर्वाचित राष्ट्रपति युन सक यलले गरेको गल्तीको सजाय स्वरूप पनि जनताले डेमोक्रेटिक पार्टीका उम्मेद्वारलाई मतदान गर्न सक्ने आकलन गरिएको छ। युन सक यलले सङ्कटकाल घोषणा गरे लगत्तै विकसित राजनैतिक घटनाक्रमले देशको अर्थतन्त्र खस्कँदै गएको छ भने सुरक्षा खतरा पनि बढ्दै गएको छ। अब निर्वाचित हुने राष्ट्रपतिका लागि मुख्य चुनौती यही नै हुनेछ। हुन त दुवै दलका उम्मेद्वारहरूले आर्थिक तथा औद्योगिक विकास र रोजगारलाई नै मुख्य मुद्दा बनाएका छन्।
ग्लोबल फुड मार्टमा 55,000 वनको यति धेरै सामान, यो भित्र के के छ त यो जान्नुको लागि चाहिँ स्क्रिनमा हेर्नुपर्ने हुन्छ है।
खसीको ताजा मासु 2 केजी, बासमती चामल 1 केजी र टाइचिन चिउरा 1 प्याकेट। कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने मार्ट ग्लोबल फुड मार्ट सुवोन।